सो हेलो नमस्ते everyone, welcome back to my vlog. सबजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आजको भ्लगको सुरुवात भएको छ गौडेको पुलबाट। अहिले चाहिँ म गौडेको पुल, ओए कस्तो रातो आलु पोखरा हैट हुन त अस्ति खाइएको थियो, यस्तो मिठो हुन्छ नि यहाँको आलु पोखरा। मिल्यो भने चाहिँ म फर्किँदा बुटोलबाट फर्किँदा चाहिँ किन्ने छु। र अहिले चाहिँ म बुटोल जान लागेको, सानो काम छ, कामले भनौँ न पसलको। त्यही भएर हाम्रो हन्डा साइनमा बसन्ती ल्याऊँ कि भन्ने सोचेको थिएँ, फेरि अलि मैले फेरि अब हुन्छ नि पसल कामले हिँड्दा यताउति फेरि यही बाइक हिँडालेको हुन्छ, किनकि अलिक कम्फर्ट अनि पावरफुल अनि सामानहरू पनि ल्याइन्छ नि त। त्यही भएर क्या बसन्तीलाई चाहिँ अलिक दुःख दिनै मन लाग्दैन क्या। फेरि बसन्ती भनेको त बसन्ती हो, त्यही पनि हुन्छ नि। यो फेरि छुट्टै उस हुन्छ नि त, अलिक छिटो गइन्छ क्या, छिटो गइन्छ आइन्छ। बसन्ती भनेको त अब चिलमा हिँडिन्छ नि त, त्यस्तो दौडाउने कुरा पनि भएन। दौडिनु त यो बाइक पनि दौडिन्न त्यस्तो। र मैले चाहिँ खासै त्यस्तो भ्लग गरेँ नि यो बाटो क्या, किनकि हजुरहरूलाई थाहा छ नि त पाल्पा बुटोलको बाटो, त्यही भएर खासै देखाउनु पर्ला जस्तो चाहिँ लागेन। हुन त एक त मैले कति पछि पनि भ्लग गरेँ, त्यही पनि केही बोल्ने जस्तो बाटोमा भेटाएछु भने चाहिँ हजुरहरूलाई म भिडियो अन गरेर देखाउने छु, नत्र भए त्यस्तो खासै केही छैन गाइज। यही यो बाटो यताउति यस्तै छ। त्यस बाटो चाहिँ राम्रो छ, पाल्पा टु बुटोल, बुटोल टु पाल्पाको बाटो राम्रो त छ, तर हुन्छ नि कस्तो बिच बिचमा पहिला क्या, अहिले त त्यो पुरै गराइसकेको छ। अब जस्तै अब बिच बिचमा कतै अब खाल्टाङ खुल्टुङ गरेर यताउति हुन्छ नि बाटो बिग्रेको चाहिँ गराइभएको छ क्या, जुन दोबान नकट्दै क्या यतापट्टिको भनौँ न। तर त्यही दोबानसम्म त अहिले त एकदम पर्फेक्ट छ क्या बाटो, पाल्पाको बुटोलको एउटा भनौँ न जे भए पनि यस्तै छ क्या, पुरा स्मुथ छ। तर त्यो दोबान कटिसकेपछि मेरो हालत हेर्ने गाइस, अहिले यस्तो सफा छ नि कपडा, उहाँ पुग्नुपर्छ बेजा हुन्छ क्या त्यो दोबानबाट छिर्ने बित्तिकै क्या। बुटोलसम्म त कहिले बन्ने भएन क्या त्यो बाटो त, के हो के हो। तर यो बाइक पनि यस्तो मस्त हुन्छ नि चलाउनुको लागि त, जे अङ्कलहरूको लागि त बेस्ट हो क्या यो बाइक, टक्क हुन्छ नि, पिकअप पनि ठिक्क अनि ठिक्कवाला क्या। त्यस्तो दौडाउँछु भन्दा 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 तर यो बाइक त हुन्छ नि ठिक्क क्या गाइज, अब अङ्कलहरूको लागि बेस्ट छ क्या यो बाइक। अब दौडाम भने पनि त्यस्तो दौडिन्न नि त, दौडिनु त दौडिन्छ तर रिक्स छ क्या, टायर चाहिँ सानो यताउति, त्यही भएर यो एक त दौडाउने बाइकै होइन, अङ्कलको लागि आनन्दले हिँड्ने बाइक हो। आनन्दले हिँड्ने त अब केही हिँड्न भन्छन्, भन्न त अब चिप्लोमा यताउति चिप्लिन्छ भनेर, अब चिप्लोमा त जुन बाइक पनि त चिप्लिन्छ नि त। एक त यसको टायर पनि पातलो भएर हो क्या, तर मस्त क्या स्मुथ हुन्छ नि। हुन त अस्ति भर्खर सर्भिस गरेर होला यो बाइक हुन्छ नि, मैले किन्दा चलाउँदा र अहिले चलाउँदामा केही फरकै पाएन क्या, त्यस्तो कन्डिसनमा छ क्या यो हाम्रो हन्डा साइन भनौँ न। हुन त सर्भिस पनि सोरुममै ल गएर गरिन्छ नि त, तर बेला बेला त गाइस हुन्छ नि यस्तो हुन्छ कि मैले आज यो कुरा पनि गरेँ होइन, नजाम जस्तो हुने क्या, किनकि अरू सब ठिक हुन्छ, सोरुममा गएर चाहिँ ढुक्क हुन्छ यताउति, तर त्यही सामानहरू लास्टै महँगो हुने क्या। बाहिर यदि 2-3 हजारमा बन्ने यो सर्भिस, त्यहाँ म सोरुम जानुपर्छ, अस्ति भर्खर कति 6000 3300 350 तिरेर आएको क्या, कोन बेरिङ र अनि त्यस के भएको सर्भिस गरेको मात्रै त्यत्रो पैसा क्या, हेर्नु कति धेरै होला। अनि बेरिङ पनि फेरेको क्या एउटा दुइटा कतिवटा, त्यत्तिको अब त्यही बाहिर गर्नु पर्थ्यो, 3000 3500 पनि लाग्थेन क्या, अझै भित्र हुन्थ्यो होला। तर पनि अब बाहिर जान फेरि डर लाग्ने कि केही होला कि भन्नु पर्ने के हो के हो, तर खै कता कता एउटै हो जस्तो मलाई लाग्छ, तर ठिकै छ। तर सोरुममा भनेको अब सोरुमै भयो नि त, ढुक्क केही भयो भने भन्न पाइयो यताउति कसरी गरेको यताउति भनेर, त्यो भयो। त्यही अलिकति पैसा महँगो भन्ने कुरो हो, तर ठिक छ। 5000 र 500को टी सर्टमा त धेरै फरक हुन्छ नि त, त्यस्तै हो कि। मैले फेरि बिहानमा फेरि त्यस्तो केही पनि खान्न क्या, त्यही भएर घरबाट खाली पेट केही चाहिँ पानी मात्र खाएर निस्केको थियो, तर पनि केही त खानुपर्छ र बिहानमा फेरि केही खाइएन भने चाहिँ दिनै उथल पुथल इधर उधर पारिदिन्छ क्या। अहिले त केराबारी त्यो ठाउँ मलाई यस्तो मेरो फेभरेट हो क्या, म जहिले बुटोल गयो भने चाहिँ म त्यहीँ बस्छु क्या, त्यहीँ बसेर हुन्छ नि केही न केही खाएको हुन्छ क्या। अहिले पनि चिया र बिस्कुट खानु पऱ्यो केराबारी तलतिर हो। अहिले मैले भिडियोमा हजुरहरूलाई देखाउँछु, यस कस्तो कस्तो मिठो छ क्या, सफा हुन्छ नि, अनि बाहिर बरन्डा बस्यो भने बसौँ भने पनि छ, अनि भ्यूहरू पनि मिठो देखिन्छ। त्यही ठाउँमा गएर चाहिँ मैले यसो नास्ता खानेछु। ल थुक्क बिचमा कस्तो टाइम काटे जस्तो, म त त्यो एउटा होटेलमा गएर चिया नास्ता खान्छु भन्थेँ नि त गाइज, कस्तो जानै नलेखेको के भयो यार, म त मेसै पाएँ यहाँ, म कसरी आएँ म आफूलाई थाहा छैन यार, यहाँ त कहाँ पाएँ आउँछु यार, त्यो त केराबारी तलतिर पो ल, म कस्तो छिटो आएको के हो, कस्तो टाइम काटे जस्तो भयो यार। अब जाम कि नजाम कि आम कि नजाम, होइन होइन नजाम, नजान्न यार, सायद नजानै लेखेर होला क्या त्यस्तो भयो क्या यार। कस्तो मेसै पाएन, कहिले भएको थिएन यार, मजाले आइरहेको थियो क्या अझ, होइन कसरी आएँ यार म, के भएको यस्तो गाइज। को कोलाई हुन्छ नि, मलाई कतिचोटि हुन्छ कि यस्तो हुन्छ नि, के के बिचमा टाइम कट जस्तो भइदिने क्या त्यो हुन्छ नि, अब आधी घन्टा जति त्यो के के गरेँ त्यो के के यादै नहुने क्या, फेरि आउन फेरि हुन्छ नि सेफली यताउति मजाले सोच्दै चाहिँ पनि आयो जस्तो लाग्थ्यो। त्यो ठाउँ त नर्मल्ली मजाले देखिनुपर्ने त यार, सधैँ बसिरहेको ठाउँ कस्तो के भयो के भयो यार भर्खर यार एक्कासी।
तर जान्न यार, त्यहाँ नजान लेखेर होला क्या सायद यस्तो भइदिएको, मैले फेरि त्यस्तरी बुझ्छु क्या। अचम्म भयो यार। तर हुन्छ नि आज मलाई के भइरह कि मैले चाहिँ मेसो नपाएर कि अघि एउटा ठाउँमा चिया खान रोकेको थिएँ, अनि दाइ एउटा चिया गरेर दिनु न भने, अनि यसो त्यहाँ कुर्चुर्चु थियो क्या, अनि यसो बसेर गरेको त हुन्छ नि त्यो चिया आइसकेको कि चिया हुन त त्यो पहिले बनाएर राखेर पनि होला होइन, त्यो त मलाई याद छ, त्यस्तो केही भएको थियो नि त्यो बिचमा, त्यही पहिले गराएर राखेर म छिटो आएको के चिया। कस्तो हुन्छ नि है, यहाँ पनि टाइम काटियो क्या जस्तो फिल भएको एकछिन त, तर त्यतिखेर चाहिँ होइन, पहिले त्यहाँ चिया गराएर राखेर होला। तर अघिको त के भएको के भएको यार, आज एक त कस्तो छिटो भयो जस्तो कि बुटोलबाट हुन्छ के अरे पाल्पा के अरे प्रवास हो नि त, हामी के बोलिरहेको म जेस हुन्छ नि घरबाट आउँदा क्या अरू बेला बुटोलमा चाहिँ एकदमै टाइम लाग्यो जस्तो लाग्थ्यो क्या, आउनु नि त, तर जान जान्थ्यो ठिक छ। तर आज चाहिँ कस्तो 5 मिनटमै बुटोल आयो जस्तो लागिरहेको कि मलाई। हेर्नु नि यहाँ दोभान कतिखेर आयो कसरी आयो केही थाहै छैन क्या, थाहा त छ तर कस्तो टाइम छिटो गयो जस्तो भइरहेको क्या, काटे जस्तो हो के हो के जस्तो के भएको के भएको के भएको। यस्तोमा फेरि यही झिउको अब ओभरटेक हानौँ भने त्यत्रो टिप्पर छ कसरी हान्ने, पछाडि बसौँ भने अरू गाडी आएर धुलो खुवाउँछ, के के हो के के हो, तर ओभरटेक हानिन्छ। 1 2 3 4वटा त रहेछ। यस्तो यो धुलोहरू यस्तो फोहोर हुन्छ नि गाइस, यो नाकमा पऱ्यो भने न्यास न्यास्ती पार्छ क्या, साझ रुवाले के हुन्छ नि पुरै धुलो यस्तो। ओहो ओहो है एकछिन है म जान्छु। ल हेर ल यस्तो पनि ल झन् बिचमा पऱ्यो यार म त, त्यो गाडी नआएको भए अझ अगाडि जान्थेँ। सो अहिले चाहिँ म सिद्ध बाबा आइसकेको छु। आजको मौसम त अचम्मको छ त, यहाँ त बुटोलमा त लास्टै गर्मी हो भन्ने सुन्थेँ, हुन त म बिहान आएर पनि होला, अहिले थाहा हुन्छ 9 10 11 12 बजीतिर, तर त्यतिखेरसम्म चाहिँ धन्न म पाल्पा गइहाल्छु क्या। यो चाहिँ बिहानमा आएको फाइदा, अन्त लास्टै गर्मी छ गाइस यतातिर त। गर्मी त बुटोलमा प्रवासमा पनि छ, तर बुटोलमा जतिको त अलि छैन। त्यहाँ फेरि कस्तो खालको यहाँ त घप्पो घुप्पो टाइपको गर्मी हुन्छ पुरै क्या, एक त घाम पनि त्यस्तै हुन्छ, अनि त्यही माथि पपुलेसनहरू अनि धुलो फोहोरहरू हुन्छ नि त, त्यो कारणले गर्दा चाहिँ अलिक गुचुप्पको के हुप्प टाइपको क्या त्यो तातो हावा आउँछ। प्रवासमा चाहिँ कस्तो चर्को खालको हो क्या, किनकि त्यहाँ एकदमै हुन्छ नि पोल्युसन हुन्न, गाडीहरू त्यस्तो हुन्न नि त, कस्तो त चकिलो खालको घाम लाग्छ क्या त्यतातिर फेरि। सो मेरो चाहिँ यहाँ दुईवटा काम थियो, एउटा चाहिँ यहाँ पश्चिम जाने बाटोतिर, अनि त्यसपछि एउटा चाहिँ मिलन चोकतिर काम छ। त्यो झ्यापझुप भ्याउँछु, अनि त्यसपछि भेट्छु है त हजुरहरूलाई। अब भिडियो के गराउने हुन्छ नि, त्यही पनि मिल्यो भने चाहिँ होइन ठिक छ, ए अँ ठिक छ म भन्छु ल, हुन्छ अङ्कल हस् ल अहिले आउँछु म। सो राइट गाइज, एउटा काम चाहिँ सकिएको छैन, अङ्कललाई चाहिँ भिडियो पनि गराइदियो भाइ भन्नुभएर चाहिँ मैले भिडियो गराउनु लगाएको, तर चापी ए चापी यहीँ छ। सो टक्क यो बिपी चोक भयो नि, हजुरलाई इलेक्ट्रिक सामानहरू अब के के चाहिन्छ एकदम मिलाएर दिनुहुन्छ होइन, हामीले पनि यहीँबाट लग्छौँ क्या धेरै जसो सामानहरू अङ्कलकोबाट पनि। हुन्छ अङ्कल ल हस् ल, अङ्कलको चाहिँ यहाँ जयमा टिभी सेन्टर छ, आउनु होला। हुन्छ अङ्कल है त हस् ल। ठ्याक्कै यो चोक अब यति भएर चाहिँ बुटोलको मान्छे हजुरहरूलाई त केही देखाउनै परेन क्या, बिपी चोकको ठ्याक्क उताबाट त आउँदा आउँदै ठ्याक्क राइट साइडमा आयो क्या। बिपी चोक आएर यसो यसो एक फनक नाचे हुन्छ, तर यी ला थुक्क के भयो मेरो निक्लियो यार यो भाइजर, यो अहिले फेरि धोलले हो क्या, धेरै भाइब्रेटले गर्दा होला। सो त्यही हो, जानु होला, एकदमै मजाको हुनुहुँदो रहेछ अङ्कल। अलराइट गाइज, अर्को काम पनि सकिसकेको छ। म चाहिँ दुईवटा कामले मात्र आएको थिएँ नि त, पनलाई भेटौँ भनेको त पनि फेरि बिजी हुन्छ क्या, अहिले फेरि आफैले होटेलहरू यता अझ एउटा मात्र भयो थियो भने त दुई दुईवटा होटेलहरू छ, त्यही भएर आज भेटेन बाबु, भेटेन है भेटेन होइन, भेटे त जसरी पनि मिल्थ्यो, त्यही पनि अब त्यो पनि बिजी हुन्छ यताउति नि त, त्यही भएर के डिस्टर्ब गर्ने केटोलाई भनेर चाहिँ म भेटिनँ। सो त्यही भएर अब चाहिँ म झ्यापझुप पाल्पा जानुपर्ने हुन्छ। आजको लागि यति नै गाइज, खासै केही अब त्यही त हो, कन्टेन्टै हुन्न क्या, थाहा पाउनु भयो होला डेली भ्लग किन आउनु होइन, किनकि जे पातै गरेर बोलेर 10-15 मिनट पुऱ्याएर हालेको पनि केही अर्थ हुँदैन जस्तो लाग्छ मलाई। भिडियो गराउनु त मन थिएन, हेर्नु न हेर्नु धुलो अझै उता थियो क्या, मैले क्यामेरा अन गरेन, यस्तो पनि थियो, यस्तो त सब बिगारिदिन्छ यार गोप्रोहरू यताउति, झोलामा राख्नुपर्छ कि यार, किनकि मैले ज्यादाको खासै भ्लग गराउन नि त, त्यही पनि इनकेस केही भइहाल्छ कि भनेर सेफ्टीको लागि मात्र बोकेर गराउनु खोजेको। यो बाटो धुलो यस्तो छ, छ्या यस्तो इरिटेट लाग्यो नि गाइज कसम भनेको, त्यही माथि यो कस्तो पेलिरहेको क्या यो टिप्परले फेरि यार, यस्तरी ओभरटेक हान्नुपर्छ यार यस्तो बाटोमा पनि।
No, I don't wanna talk about it. Used to wanna talk to you, but lately I've been doubting. Shawty went outside, grabbed a bottle and she downed it. I thought I lost my sense of pride, but recently I found it. Once again, now I'm back on the cycle.
यहाँबाट अलिकति धुलो खाइन्न क्या, यतापट्टि हल्का पिचै छ, त्यहाँसम्म त यतासम्म ल्याउनु पर्ने, ठ्याक्क दोभानसम्म ल्याएको भए दामी हुन्थ्यो। दोभानसम्म यदि टनल ल्याएको भए त 50 वर्ष लाग्थ्यो होला गाइज कम्प्लिट हुन, किनकि त्यस्तो छ नि त नेपालको सिस्टम, काम गराइ लास्टै ढिलो के। जब यो टनल पनि एक वर्षभित्र त भ्याउनु पर्ने थियो क्या, के गर्ने, गाह्रो छ गाह्रो, त्यही अनुसारको काम हुन्न, पैसा पाउन्नन् काम गर्ने मान्छेले, अनि कहाँबाट गराउनु त नि होइन। कस्तो पेलेको भन्ने के भन्ने, अघिबाट यो बाइकले यस्तरी ओभरटेक हान्न खोजिरहेको नि, तर सकेकै छैन क्या। सकेकै छैन भन्दा नि अब ठाउँ एक त ठाउँ चाहिँ छैन, त्यही माथि टिप्परले दिएकै छैन क्या, किन हल्का स्लो गरेर पनि जान दिन्थ्यो नि त। अह त्यो पनि तुफान छ, 55 60 55 60को स्पिडमा छ क्या, हुन्छ नि 40 45 भन्दा माथि त नर्मल्ली छ कि यो ट्रकको स्पिड। अहिले त अलिक घुम्टीहरू भएको भयो, नत्र यस्तो दौडाइरहेको छ नि, अगाडि पनि गाडी भएर कस्तो दौडाउँछन् हो कोही कोहीले त यार, डरै लाउने क्या पुरा। जाम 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 अब हानिन्छ होला ल। यतापट्टि गयो नि त। सो अगाडि गाइस, अहिले चाहिँ म बाइक धुन आएको। यहाँ चाहिँ एकदमै पावरफुल, त्यो पनि नेचुरल तरिकाले आउँछ आउँछ क्या। ल हेर्ने अहिले यस्तो छ नि बाइकको हालत, आमामामा तैट। अब यसले धुनुपर्छ, यस्तो पावरफुल आउँछ नि हेर्नु है। यो मोटर सटर केही छैन क्या, पुरा यो नेचुरल सिस्टम हो क्या यो। अलिक कम रहेछ क्या हो, अहिलेको त अलिक कम रहेछ, यस्तो गर्नुपर्ने क्या, टल्किने भयो। ल हेर्नु गाइज, अब अघि र अहिले हेर्नु नि ल, अघि कस्तो फोहोर थियो नि, अहिले कस्तो सफा भएको छ क्या। जे यो चाहिँ धुनी चाहिँ 20 रुपियाँ लिनुहुन्छ होइन, यो ठाउँ त अब हजुरहरूले देखिसक्नु भयो कि होइन, टक्क लाएर कतिलाई थाहा हुन्न नि त, देखे पनि आउनु होला यहाँ टक्क बाइकहरू जत्तिकै एक घन्टा लगाएर धोए पनि ठ्याक्क 20 रुपियाँ मात्रै लिनुहुन्छ क्या। एकदमै यति भएपछि चाहिँ चिटिक्क भयो नि त बाइक पनि। सो अलराइट गाइज, अलराइट, अहिले चाहिँ म घर आएर फ्रेस भएर खानासाना खाएर तानसेन जान लागेको। किन जान लागेको भन्दाखेरि चाहिँ कस्तो घरको नेटको पैसै सकेर रहेछ क्या। मेरो एक वर्षको राख्थेँ नेट, यो फोनबाट पनि मिल्थ्यो, अहिलेको पालि फेरि मिलेन क्या, त्यही भएर म ओल्डिङमै जान लागेको तानसेन। सो तानसेन आएको बेला आज हजुरहरूलाई यसो टुँडिखेल पनि म घुमाइदिन्छु है त। राष्ट्रपति कप के के हुन लागेको रहेछ कि, रनिङ सनिङ इधर उधर, यहाँ भलिबल हुन लागेको रहेछ केटीको। सो यही हो है गाइज, यही हो मेन तानसेन चाहिँ। मैले कसरी भनेर हुन्छु, यो टुँडिखेल भइहाल्यो। अनि तानसेन हेर्नु कस्तो दामी छ क्या। ल निस्केको है त।